देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
संघीयता कस्तो बेलामा आयो भने अलिअलि माओवादीले कुरा गर्थ्यो, हामीहरूले अरूले सबैले चाहिँ भनेपछि माओवादीले पनि त्यो शान्ति प्रक्रिया छोडिदियो। अन्तरिम संविधान बनाउँदाखेरि संघीयता लेखौँ भनेर भनेको थियो, संघीयता हुँदैन, हाम्रो देशमा संघीयता लागू गर्न सकिन्न भनेर भन्ने। अनि त्यसपछि तराईमा आगो बल्यो, धेरैले चाहिँ मधेस आन्दोलन भनेर भन्छन्, त्यो कुनै मधेस आन्दोलन थिएन, त्यो तराईमा पहाडियाहरूलाई लखेट्ने, त्यो पहाडबाट गएर त्यो धरतीलाई हराभरा उर्वरा चाहिँ बनाएका थिए, तिनीहरूलाई त्यहाँबाट लखेट्ने त्यो आन्दोलन चाहिँ त्यसरी भएको थियो। र त्यसपछि संविधान संशोधन नगरी भएन, किनकि सङ्घीयता त्यसमा समावेश गर्न पर्यो भन्ने कुरा भयो। हाम्रो पार्टीबाट माधव कमरेड जानुभएको थियो, को जानुभएको थियो, लो गिरिजा बाबुले चाहिँ भन्नुभयो संशोधन गर्न पर्यो, संघीयता घुसाउनु पर्यो। अब हामीले चाहिँ छलफल गर्ने आदि इत्यादि गर्ने, ठिक हो कि बेठिक हो, कस्तो संघीयता हो आदि इत्यादि बारेमा हामीलाई केही थाहा भएन, हामीलाई समय नै भएन। त्यस भएर अब यो शान्ति प्रक्रियाको पनि टुङ्गो लाग्ने, दिनदिनै माओवादीले मान्छे मार्या मारे, दिनदिनै माओवादी पनि है आधा दर्जन मर्या मरे, नेपालीहरू नै मर्या मरे। त्यो युद्ध माओवादी युद्ध भन्नेमा देश ठप्प रोकिएको थियो। र त्यस्तो अवस्थामा त्यो शान्ति प्रक्रियालाई हामीले त्यो युद्धलाई शान्ति प्रक्रियामा चाहिँ परिणत गर्नको निम्ति, रूपान्तरण गर्नको निम्ति भनेर त्यस बेला जे जे आउँछ त्यो सबैलाई मान्दै गयौँ, मान्दै गयौँ। अनि अलिअलि हेर्दै जान थाल्यौँ, मान्दै गइयो मान्दै गइयो, चुनाव भयो। अब चुनावमा माओवादीले लपेटेर लिएर आयो, कोही भोट हाल्न हाम्रो मान्छे जान पनि पाएनन्, केही पनि गर्न चाहिँ सकिने स्थिति भएन। पार्टीका मुख्य नेताहरू सबै पराजित, काङ्ग्रेसको पनि त्यही छ, एमालेको पनि त्यही छ।
समृद्धि हुनुभयो। तर त्योभन्दा अर्को महत्त्वपूर्ण विषय जसलाई हामी जोड दिइराखेका छैनौँ, ह्युमन पावर, नलेज, ज्ञान, हाम्रो ह्युमन रिसोर्स सबैभन्दा ठुलो रिसोर्स त्यो हो।
हामीलाई जम्मै कुरा चाहिएको छ, जम्मै कुरा एकैचोटि प्राप्त गर्न सम्भव छ कि छैन? अघि हाम्रो डाक्टर साहबले केही भन्नुभएन यसबारेमा, जेनरल कुरा गर्नु।
को आवश्यकता भनेको संविधानको प्रभावकारी ढङ्गबाट कार्यान्वयन गर्ने, समृद्ध नेपाल निर्माण गरेर जाने हो। कतै हाम्रो प्राप्त उपलब्धिहरू नै समाप्त हुने हो कि भन्ने खालका खतराहरू पनि।
सङ्घीयतामा गइसके पश्चात स्रोत साधनका आधारमा कुनै सङ्घ पनि, कुनै पनि राज्य पनि, कुनै धनी हुने, कुनै त्यो राज्यमा रहेका व्यक्तिहरू स्रोत साधन प्रशस्त मात्रामा युटिलाइज गरेर कुनै राज्यका मानिसहरू त्यहाँ बस्ने बसोबास गर्ने जनताहरूको स्तर ठुलो हुने।
एउटा नयाँ विषयमा, यो विषयमा सबैले थाहा पाउनुपर्ने, खास गरी युवा समुदायले थाहा पाउनुपर्ने र यो विषयमा गहन छलफल।